नि यो अप्ठ्यारो कुरा आइपऱ्यो भने कसरी होला, के गरी होला भनेर भनिन्छ नि, तर आइपऱ्यो भने चाहिँ सब कुरा भोगिँदो रहेछ के। मैले मेरो मम्मी बिरामी, सिकिस्त बिरामी, म काठमाडौँ थिएँ होइन। अब म पहिलोचोटि भेटेर आएँ, फेरि दोस्रोचोटि जाँदाखेरि त मनमा भयो नि त, अब मेरो मम्मी बाँच्नुहुन्न पक्कै भन्ने नहुने भएर नि म भेट्न गएको जाँदैछु भेट्दैछु भन्ने मनमा थियो के। अनि मेरो मम्मी यो संसारमै नभइसकेपछि म कसरी बाँचुला, म के गरौँला, मेरो हालत के होला भन्ने सोच्थेँ कि म। तर त्यो सब कुरा समयले गर्दो रहेछ के, तर भोग्नु सहनु पर्दो रहेछ के। कहिले नदेखेको नभोगेको कुरा होइन, लास बने जस्तो। तर मेरो मम्मी बित्दाखेरि सबै उ गरेँ के, देखेँ बुझेँ होइन, कसरी के त्यो छटपटाइ, मम्मीको दुखाइ, त्यो रात दिनको तडपाइ होइन। तर मेरो मम्मीले जस्तै त कसैलाई पनि नहोस् होइन, त्यति धेरै पीडा होइन र भयो मर्ने बेला। तर मर्न त सबै मर्ने हो, म पनि मर्ने हो, जन्मिसकेपछि मर्ने त संसारकै रित हो। तर मेरो मम्मीलाई धेरै गाह्रो भयो कि मर्दाखेरि, र कहिले सुखको बाटो पनि पाउनु भएन कि मम्मीले। हामी धेरै बच्चाहरू थियौँ, हामी 5 जना हो र बुढेसकालमा भयो, त्यही पनि हामी बुढेसकालको हो, हामी छोराछोरी पनि मम्मीको। अनि अब जहिले दुःख दुःख हुने, तर दुःख हुने त दुःख लेखेको त जहिले दुःख नै हुँदो रहेछ कि, सुखको दिन आउँछ भन्छ नि, तर आयो भने चाहिँ मर्न पर्दो रहेछ कि। र मम्मीको खुसी पनि मैले देख्न सकिनँ र मम्मीले मेरो खुसी नै देख्न सक्नु भएन कि। अलिअलि खुसीको दिन आउन लाग्थ्यो, मम्मी हामीसँग रहनु भएन कि। अनि त्यही भएर संसारमा जति पनि हुनुहुन्छ नि दाइ भाइ दिदीबहिनीहरू, तर आफ्नो बुवा मम्मीले चाहिँ बुवा आमाले चाहिँ राम्रो गर्नु है, राम्रो गरे मिठै तितै भए पनि मिठो मुखले मिठो बोलीले खाना दिनु, बाँचुन्जेल बुढा आमा बुढा बाउलाई खुसी पारेर राख्नुहोस् के। अर्काको छोरी लिएपछि छोरा अर्कै हुने, बुहारी बुहारी हुने, छोरा छोरा हुने होइन। पराई घर गइसकेपछि यो त सासू ससुरा हो भनेर हेप्ने र छोरा पनि फरक हुने चाहिँ नगर्नु होला। किनभने त्यही छोरा थियो र जस्तो बिहे गरेर गयो होइन, छोराको साथमा छोरा जिन्दगीभरि छोरासँगै हुने हो नि त, श्रीमानसँगै। अनि बुवा मम्मी भनेको भगवान् हो कि, आमालाई जतिको दिने माया बुवालाई, बुवा आमालाई दिने जतिको माया त कसैले दिन सक्दैन के। हर कुरामा आमा आमा नै हुन्छ अगाडि, आमा शब्द नै प्यारो हुने के। त्यही भएर जति पनि आमा बुवा हुनुहुन्छ नि, कहिले नराम्रो नबोल्नु, कहिले दुःख नदिनु होइन, सकेसम्म राम्रो गर्ने कोसिस गर्नु के, गर्नु। हस्, यति कुरा गर्दै मेरो कुरा गर्दा गर्दै मम्मीको पनि आयो, मम्मीको धेरै याद आउँछ क्या मलाई मेरो कुरा गर्दा गर्दै। कसैले राम्रो लाग्ला, कसैले नराम्रो लाग्ला, त्यसको लागि माफ गरिदिनु होला। मलाई यति कुरा गर्नु बोल्न मन लाग्यो क्या, दुःखको कति हाँसेको भिडियो हाल्नुभन्दा आज चाहिँ स्याड भिडियो बन्यो मेरो बारे भन्दाखेरि मम्मीको कुरा पनि आयो। मेरो मम्मीलाई म धेरै सम्झिरहन्छु, जहाँ जस्तो भए पनि सपनामा भए पनि खुसी देख्न पाऊँ। कति धेरै भयो नदेखेको मम्मीलाई सपनामा नि, सपनामा भए पनि देख्न पाऊँ। Bye bye.